नमस्कार, म मोडल निशान पाण्डे।
नमस्ते, म चाहिँ प्रिया कँडेल।
आज यो काठमाडौँको हसनटारमा तपाईँहरू के को सिलसिलामा यहाँ आइपुग्नु भएको छ?
हामी एउटा यो नमराज पाण्डेको गीत लयो ड्राइभरले 5 निकाल्नु भएको रहेछ, उहाँले सम्पर्क गर्नुभयो अनि यसो आएर खेलिदिने विचार गरेको।
गीत सङ्गीतको सिलसिलामा मोडलिङको लागि तपाईँ अहिले काठमाडौँमा हुनुहुन्छ। तपाईँको बसाइ नै यही काठमाडौँमा छ कि?
मेरो बसाइ बुटोल छ, म बुटोलदेखि आएको, यहाँ सरहरूले फोन गर्नुभयो अनि खेलौँ न त भन्ने किसिमले।
हजुर हजुर। भनेपछि गीत सङ्गीतको सुटिङ सिद्धिएपछि फेरि बुटोल फर्किनुहुन्छ होइन?
अब एक दुई दिनमा फर्किन्छु होला।
अनि तपाईँको जन्म ठाउँ नै बुटोल हो कि?
जन्म ठाउँ त मेरो अर्घाँची भगवती 9 काउले भन्ने ठाउँमा पर्छ।
भगवती नौमा। हजुर।
त्यहीँ जन्मिएँ, त्यहीँ हुर्किएँ, अब चाहिँ त्यही हो।
अनि कति सालदेखि तपाईँ चाहिँ आफू कति सालको हुँदादेखि तपाईँ यो क्षेत्रमा लाग्नु भएको थियो?
म 16 वर्षको हुँदाखेरि म चाहिँ सुरुको गीत गरेको थिएँ।
भनेपछि सानै उमेरमा रहेछ होइन?
सानै भनौँ।
जे होस् सफलता मिल्दै गएको छ होइन?
गएछ, अडियन्सहरूले मन पराइदिनु भएको छ, यस्तै मन पराइदिनु होला।
म अब प्रियाजीलाई सोध्न चाहन्छु, प्रियाजी चाहिँ काठमाडौँमै हो बसाइ?
म बुटोल हो मेरो बसाइ चाहिँ। म आएको चाहिँ 3-4 महिना भयो काठमाडौँ। अब बुटोलतिर नबसेर काठमाडौँतिरै बसौँ कि जस्तो सोच चाहिँ भइरहेछ, किनकि बुटोलतिर गरियो सिरियलहरू, भिडियोहरू गरियो, म्युजिक भिडियोहरू, तर खासै चिनजान अलि भइएन है। अब काठमाडौँतिर फरक पर्दो रहेछ, बुटोल र काठमाडौँमा धेरै फरक हुँदो रहेछ।
क्षेत्र पनि फराकिलो भयो होइन?
क्षेत्र नै फरकै भएर होला सायद। अब उता त्यति म्युजिक भिडियो गरियो होइन, सिरियलहरू गरियो, अब बुटोल बासिन्दाहरूले सबैले चिन्नुहुन्छ, तर काठमाडौँतिर कसैले यो त मोडल प्रिया कँडेल भनेर खासै कसैले चिन्नुहुन्न। मलाई चिनिनको लागि चाहिँ हजुर, म नेपालभरि चिन्नको लागि म चाहिँ काठमाडौँ छिर्या हो।
त्यो चाहिँ नेपालभरि चिनाउन चाहिँ कोसिस गर्दै हुनुहुन्छ।
3 महिना भयो, डान्स सिकेँ, डान्स सिकेर पनि क्लास सकियो मेरो, अनि अब अघि बढ्ने सोचमा चाहिँ छु म।
ड्राइभरले भन्ने पोहोर साल पनि आएको थियो,
पोहोर साल चाहिँ यहाँ होइन, अन्तै सुटिङ भएको हो, तर राम्रो भएको थियो, दर्शकहरूले धेरै मन पराइदिनु भएको थियो। अहिले पनि यो गीतलाई मन पराइदिनुहुन्छ भन्ने आशा छ।
त्यसमा पनि तपाईँको भूमिका थियो क्यारे?
त्यसमा पनि यस्तै यस्तै अब भगाउने टाइपको थियो।
पोहोर साल चाहिँ तपाईँको कस्तो भूमिका थियो?
पोहोर साल कस्तो थियो भने अब होइन, विदेश बुढाले कमाइरहेको हुन्छ, यता बुढी बिग्रेको, एउटा सहरमा बसिसकेको बुढी कसरी बिग्रिन्छन् त भन्ने किसिमको चाहिँ एउटा ड्राइभरको रोल म गरिरहेको थिएँ।
तपाईँले चाहिँ ड्राइभरको रोल गर्नुभएको थियो, अनि त्यसमा तपाईँले चाहिँ केटीलाई भगाउनु भएको थियो होइन?
केटीलाई भगाएको थियो।
यो चाहिँ गीतमा मात्र हो कि तपाईँको रियल लाइफमा पनि त्यस्तो भइरह?
होइन, अब यस्तो हुन्छ, अब गीतमा रियल लाइफमा भनेर भनौँ भने घरमा श्रीमती छ होइन, यो चाहिँ एक्टिङ हो होइन, एक्टरहरूले अब डाइरेक्टरले अब जे भन्नुहुन्छ त्यही गर्ने हो।
हजुर। भनेपछि तपाईँको बिहे भइसक्यो?
हजुर, भइसक्यो।
तर त्यस्तो त देखिनुहुन्न त, एकदम ह्यान्डसम देखिनुहुन्छ त।
अझै पनि 3-4 वटीले त पताउँछन् कि जस्तो छु के अरे।
त्यो त हो हुन त। तपाईँको बच्चा बच्ची पनि छ?
बच्चा बच्ची एउटा छोरा छ, ऊ पनि अब मोडलिङमा लागिसकेको छ, मभन्दा अगाडि जान्छ।
ए छोरा छ, जानकारी। तर यसरी केटी लिएर हिँड्ने काम चाहिँ गर्नुहुन्न पक्कै पनि।
होइन, अब म क्यारेक्टरले कस्तो माग्छ त्यो अनुसारको एक्टिङ त गर्नै पर्यो नि सर होइन।
अनि योपालि चाहिँ तपाईँको कस्तो भूमिका छ?
योपालि पनि त्यस्तै पोहोर साल जस्तै हो, त्यसको भाग 5 भनेर निकाल्नु भएको छ। अब त्यसमा अब कस्तो रोल दिनुहुन्छ, अब सुटिङ अझै भएको छैन, हुँदैछ।
भनेपछि यसपालि
दर्शकहरूलाई मन पर्यो भने सेयर, लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला।
पनि ड्राइभर बन्ने योजनामा हुनुहुन्छ?
त्यही भने अब के अरे, अब क्यारेक्टरले कस्तो माग्छ।
यसपालि पनि ड्राइभर बनेर केटी भगाउने सोचमा नै हो। एकदम राम्रो छ। प्रियाजीलाई म फेरि सोध्न चाहन्छु, क्यारेक्टरमा त चाहिँ तपाईँको बुढा उहाँ निशानजी हुनुहुन्छ होइन?
हजुर,
रियल लाइफमा चाहिँ तपाईँको बुढा आफ्नै बुढा छ कि छैन?
अहिलेसम्म चाहिँ मैले बनाएको छैन है, अब चाहिँ बनाउने सोचमा छु हेरौँ।
हजुर। ए बनाउने सोचमा हुनुहुन्छ।
हजुर, अब आफ्नो लागि कस्तो राम्रो कस्तो हुन्छ उसको लागि अब चुज गरिरहेको छु, अहिलेसम्म चाहिँ भेटाएको छैन।
चुज चाहिँ गरिरहनु भएको छ, भेटाउनु भएको छैन।
हजुर, छैन छैन
तर मलाई त त्यस्तो लाग्दैन, भेटाउनु भएको छ जस्तो लाग्छ।
छैन हजुर। अब सोच चाहिँ छ है, अब हेर्दै जाउँ पछि कस्तो हुन्छ।
हजुर,
अब अहिलेलाई चाहिँ यत्तिकै छु।
ढाँट्नु भएको छैन।
होइन सर, होइन।
ओके। निशानजी, सुरुका दिनहरूदेखि अहिलेसम्म कतिवटा म्युजिक भिडियोमा हजुरले आफ्नो अनुहारलाई देखाइसक्नु भएको छ?
साँच्चै भन्नुपर्दा लगभग 7-8 वटा भइसकेको छ।
हजुर।
दर्शकहरूले धेरै मन पराइदिनु भएको छ, त्यही भएर 8वटाबाट यहाँसम्म आउन सफल भइरहेको छु।
एकदम राम्रो। तपाईँलाई अब आफ्नो गीतमा खेलेका गीतहरूमध्ये कुनैको नाम याद छ?
याद लयो ड्राइभरले पोहोर सालको भइहाल्यो, अहिलेको अब कस्तो हुन्छ अब थाहा भइहाल्छ।
अहिलेको त भइहाल्यो, यसभन्दा अगाडिका वर्षहरूमा पनि तपाईँले अब धेरै भिडियो निकाल्नुभयो।
अगाडिको वर्ष मलाई एकदम मन परेर खेलेको भिडियो भन्ने तेरी स्वास्नी के अरे भैँसीसँग बुढी साट्न मिल्ने भए भन्ने गीत थियो।
हजुर,
त्यसमा चाहिँ एकदम बहुत मन परिरहेको थियो, सुटिङ पनि रमाइलो भइरहेको थियो।
सुटिङ पनि राम्रो भएको थियो, त्यसमा अलिकति विवाद आएको थियो के अरे तपाईँको गीत होइन?
विवाद आएको थियो, तर त्यस्तो विवादित शब्दहरू त थिएन। तर गीत अब हिट अलिअलि अलिअलि बजारमा भइसकेपछि अब तानतुन त भइहाल्छ, कमेन्टहरू राम्रा नराम्रा पक्षहरू त त्यत्तिकै आइहाल्छन्।
हजुर हजुर, त्यो चाहिँ पछि साम्य नै भयो होइन?
हजुर
प्रियाजीलाई सोध्न चाहन्छु म, अहिलेसम्म कति जति भिडियोमा तपाईँले अभिनय गर्नुभएको छ?
मैले पनि त्यही 7-8वटै गरिरहेको छु होइन। म त म्युजिक भिडियो अथवा अर्को सिरियलहरूमा पनि गरिरहन्छु होइन।
हजुर हजुर
म्युजिक भिडियो त मैले अहिलेसम्म अब यो गीत यो सङसित मेरो 7-8वटा भइसक्यो, 8वटा भइसक्यो।
हजुर,
सिरियलहरूमा नि गरिरहेको छु, अझै अघि बढ्नेछु भनिरहेको छु। खै अब भाग्यले कति साथ दिन्छ।
एकदम शुभकामना छ। त अनि तपाईँहरूले गरेको यो जुन म्युजिक भिडियो छ त्यसमा तपाईँहरूलाई केही नाम अलिकति याद छ?
कुन गीत भन्नाले कस्तो?
जस्तै तपाईँले अभिनय गरेका गीतहरूको नाम केही बताइदिन सक्नुहुन्छ?
हजुर, गीतहरू त छन्, अब लोकगीत पनि भयो होइन, दसैँको तिजको गरिरहेको छु, अनि आधुनिक पप गीतहरू गरिरहेको छु मैले, अनि सिरियलहरू पनि कमेडीहरू गरिरहेको छु, गर्दै जानेछु।
हजुर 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 हजुर।
हजुर।
अनि निशानजीले चाहिँ सबभन्दा पहिले गरेको भिडियो तपाईँलाई याद छ?
छ।
कुन होला?
भैँसीसँग बुढी साट्न मिल्ने भए भन्ने गीत थियो,
त्यसको एउटा टुक्का चाहिँ जान सक्छ?
सुनाउनै पर्ने हो।
एकदम सुनाएमा राम्रो।
हे पहिल्यै गल्ती गरेँ मैले लभ गरेरै ल्याएँ, ए टाउकै माथि टेकी बरै साह्रै दुःख पाएँ, यही बुढीको कचकचले टेन्सन भयो मलाई, भैँसी साटे झैँ बुढी साट्न मिल्ने भए, ए 2-4 लाख थपेर सार्थे होला तँलाई।
गीत पनि एकदम राम्रो गाउनु हुँदो रहेछ त हजुरले। गीत गाउने सोच बनाउनु भएको छैन?
ए त्यो त खासै इन्ट्रेस्ट छैन, तर पनि अब गाम कसै अब गाम भन्ने सोच भएछ नि गामला नि त्यस
पछि चाहिँ गाउन चाहिँ सकिन्छ जे होस् होइन?
जे होस् देखाम भन्ने किसिमले देखाउन सकिन्छ।
अनि प्रियाजीलाई म सोध्न चाहन्छु, तपाईँलाई चाहिँ गीत गाउन कतिको आउँछ त?
मलाई चाहिँ गीत चाहिँ गाउन आउँदैन है, मेरो स्वर आउँदैन। मैले धेरै कोसिस पनि गरेँ हो गीत गाउनको लागि, तर भित्रदेखि स्वरै नआएपछि सकिँदो रहेनछ।
हजुर,
म चाहिँ मोडलिङ गर्छु, डान्सहरू पनि गर्छु, एक्टिङहरू गर्छु होइन, त्यसैमै अघि बढ्छु नि, तर मलाई चाहिँ स्वर आउँदैन।
गीत सङ्गीतलाई चाहिँ माया चाहिँ गर्नुहुन्छ, चाहिँ स्वर चाहिँ?
एकदम माया गर्छु। मैले सोचेकै छु कि म यदि राम्रो गर्दै गएँ भने श्रोताहरूले मलाई राम्रो, मेरो एक्टिङ मेरो डान्सहरू राम्रो लागेर हेरिदिनु भयो भने, म अघि बढ्न सकेँ भने सधैँभरि मेरो फ्युचर नै यो मोडलिङै होला जस्तो लाग्छ।
एकदम एकदम। अब हाम्रो छुट्टिने टाइम पनि भएको छ, जाँदा जाँदै तपाईँहरूले दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
जाँदा जाँदै म दर्शकहरूलाई के सन्देश दिन चाहन्छु भने हाम्रो च्यानललाई सर्वप्रथम सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु र आउने गीत सङ्गीतहरूलाई माया गरिदिनु होला। जसरी पहिला माया गरिदिनु भएको छ त्यस्तै किसिमले माया गर्दै जानुभयो भने पनि हामीलाई हौसला मिल्नेछ।
म पनि यही भन्न चाहन्छु कि आगामी दिनहरूमा पनि श्रोताहरूले म गरेको एक्टिङहरू डान्सहरू हेरेर माया गरिदिनु हुनेछ। म यस्तै निरन्तर अघि बढिरहनेछु भन्ने आशा गरिरहेको छु।